कलकत्ता टिमले नापेको जमिन तिमीले काट्न पाउँदैनौ। कलकत्ता टिमले नापेको जमिन तिमीले काट्न पाउँदैनौ। वन विभागको बिजुली काट्न षड्यन्त्र तिमी बन्द गर। वन विभागको बिजुली काट्ने षड्यन्त्र तिमी बन्द गर। जय वनवासी, जय वनवासी, भारतवासी वनवासी एक हो। परिणत गर्नै पर्छ। कालिम्पोङ जिल्लाका 8वटा वन बस्तीलाई रेभेन्यू भिलेजमा परिणत गर्नै पर्छ। कलकत्ता टिमले नापेको जमिन वन हो, हामी यसलाई बचाउँछौँ। वन विभागको अत्याचार यहाँ चल्दैन। वन विभागको अत्याचार यहाँ चल्दैन।
है, हामीले जम्मा 9-10वटा पोइन्ट लिएर भित्र पसेका थियौँ। त्यसमा कतिवटा चाहिँ उहाँले फरवर्ड मात्रै गर्नुपर्ने थियो, जस्तो proper implementation of the Forest Right Act 2006, यो कुरा यहाँबाट सम्भव थिएन र यो हायर अथोरिटीमा पठाउने कुरा भयो। अन्त 8वटा भिलेज जुन कालिम्पोङ डिस्ट्रिक्टको छ रेभेन्यू भिलेजमा कन्भर्सन भएको छैन, त्यो यहाँ सम्भव छैन, यहाँबाट माथि नै पठाउने भयो कुरा हामीले पनि पहल गरिरहेका छौँ। र नम्बर 3 मा चाहिँ after conversion of forest village into revenue village, Kolkata survey team has marked its area which should be remain as it is. जति कलकत्ताको टिमले सर्वे गरेको छ, त्यो सर्वे गरेको जति एरिया सर्वे गरेको छ त्यति एरियामा चाहिँ उनीहरूले फेरि यता बढेर सिमाना नल्याउने, एज it is राख्ने, जबसम्म हाम्रो ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट कागजपत्र हुँदैन तबसम्म उनीहरूले पनि यता नबढाउने, हामी पनि अगाडि त्यो नाघेर चाहिँ नजाने, त्यही सहमति भएको छ। अर्को forest department is issuing unnecessary notice जुन जारी गर्दैछ, टाइम टु टाइम नोटिस जारी गरेर हामीलाई हेरेसमेन्ट गर्दैछ, यो बन्द हुनुपर्छ भनेका थियौँ। र 10वटा भिलेजमा कहिले पनि नोटिस वोटिस नगर्ने अरे, त्यही भने होइन, नगर्ने अरे। र अहिले जुन यहाँ के अरे पानडाँडालाई नोटिस गरिएको छ, मेरो आफ्नो के अरे सरकारी हायर अथोरिटीको कुरा मानेर मैले नोटिस गरेको मात्र हो। र बिजुली काट्नु भनेर हामीले काहीँ पनि लेखेका छैनौँ र तपाईँहरूले बिजुली विभागसँग फाल्टै पाराले गफ गर्नुहोस् भन्ने कुरा भयो। अन्नेसरी गेट जतासुकै गेट बनाइदिएको छ, त्यो गेटको विषयमा चाहिँ अन्य जग्गाको अब त्यसै गेट बनाएर ताला लगाइदिएपछि राति बिमारीहरू लिएर जानु असुविस्ता भइरहेको कुराहरू त्यहाँ भनियो। भन्दाखेरि चाहिँ उनीहरूले हामीलाई फुल कोअपरेट गर्ने, कुनै गेटबाट पनि कहीँबाट पनि फरेस्ट भिलेजर्सहरू हिँड्नु सक्ने र त्यो जुन परको के अरे त्यो मालचारको जुन गेट छ त्यहाँ चाहिँ राति ताला लाउँछ अरे, हौ त्यो ताला लगाएको गेट जुन छ त्यो चाहिँ जरुरी पर्यो भनेदेखि चाहिँ त्यहीँकै बिट अफिसरकोमा चाबी हुन्छ अरे र त्यो बिट अफिसरलाई फोन गरेपछि त्यहाँबाट चाबी खोलेर ओपन गरिदिन्छ अरे। सँगसँगै हामीले चाहिँ भन्नु चाहेको, विशेष हाम्रो मनकुमार भाइले भन्नुभयो कि त्यहाँनिर गेट राख्छौ र तालै लाउँछौ भनेदेखि त्यहीँनिर एउटा घर जस्तो बनाएर मान्छे नै बस, त्यसो भने चाहिँ जतिसुकै बेला नै हामीलाई सुविधा हुन्छ भन्दाखेरि चाहिँ त्यो विषय चाहिँ माथि डिएफओकोमा उसले कुरा गर्ने जानकारी दिएको छ। र अर्को कुरा, कुनै पनि चिज हामीलाई बाटोघाटो होस्, गाउँमा विकासको काम होस्, त्यसमा एनओसीको जुन कुराले हामीलाई उयो भइरहन्छ र एफआरसीले दिएको एनओसीलाई नै हामीले भ्यालिड मान्नुपर्छ भन्दाखेरि चाहिँ ग्राम सभा बसेर रेजुलेसन गरेर एफआरसीले दिएको एनओसी माथि चाहिँ उसले सम्बन्धित डिएफओकोबाट रिकमेन्ड गरेर चाहिँ इन्क्वायरी रिपोर्ट सबमिट गरेर चाहिँ एनओसी दिलाइदिने, कुनै पनि काममा हेरेसमेन्ट नदिने कुरा जानकारी गरायो। त्यहाँदेखि अर्को कुरा लास्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँनिर बिट अफिसर, रेन्ज म्यानेजरहरू त रेन्ज अफिसरहरू त कहिले पनि गाउँतिर जतासुकै डुल्ने कुरा आएन, बिट अफिसरहरू पनि त्यति साह्रो हिँड्ने कुरा आएन, हिँड्ने चाहिँ स्टाफ हो। र हामीले चाहिँ यहाँनिर लेखेको छौँ tyrant forest staff must be immediately transferred भनेर। जुन जुन स्टाफहरूले चाहिँ गल्ती इन्फर्मेसन दिँदै हामीलाई रिपोर्ट लाँदै हामीमाथि चाहिँ अत्याचार गरिरहेको छ, त्यो स्टाफहरूको नाम चाहिँ त्यही त्यही गाउँको साथीहरूले चाहिँ यो स्टाफले चाहिँ यो काम गर्छ भनेर कारणसहित लेखेर दियो भनेदेखि चाहिँ उसको ट्रान्सफरहरू चाहिँ उसले मिलाइदिने जानकारी गरायो। अन्य कुरा चाहिँ हामी फेरि फर्दर कसो गर्नुपर्ने, के गर्नुपर्ने त्यतापट्टि हामी जान्छौँ अफिसियल कुरामा। तर आज पनि धेरै मन दुखेको कुरा भयो, किन भन्दाखेरि चाहिँ हामी चाहिँ नेउरा रेन्ज सुरुवात भएको, सङ्गठनको सुरुवात भएको प्लेस यही हो, जग्गा यही हो र यहीँनिर चाहिँ सबै सुतेको जस्तो भइरहेको थियो। र हामीले रेन्ज अफिसमा नि यो कुरा भन्यौँ, 9वटा रेन्ज छ कालेबुङ डिस्ट्रिक्टमा, सब डिभिजनमा 9वटा रेन्जमा 8वटा रेन्जमा काहीँ पनि यस्तो प्रताडनाहरू भइरहेको छैन, खालि तपाईँकैमा चाहिँ किन हुँदैछ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ लास्टमा गएर अत्याचारी वनकर्मीहरू जो छ उनीहरूको रिपोर्टको आधारमा पनि कतिपय भइरहेको हामीले महसुस गरेका छौँ। र त्यसले गर्दा अझै तपाईँहरू चाहिँ एक भएर बस्नुहोस्, एक भएर बस्नुभयो भनेदेखि चाहिँ कसैले पनि हिलाउनु सक्दैन।
हजुर, यही प्रसङ्गमा तपाईँहरूलाई यसको विषयमा चाहिँ लिखित रूपमा दिएको छ कि एउटा मौखिक रूपमा दिएको छ?
हामी 8जना होइन, 8जना थियौँ र उहाँको बिट अफिसरहरू 4जना बिट अफिसर, हामी 8जना, बिट अफिसर 4जना राखेर चाहिँ रेन्जर बाबुले मौखिक नै डेपुटेसनमा मौखिक नै कुराहरू भन्नुभएको छ।
यो जुन चाहिँ उहाँहरूले मौखिक रूपमा दिनुभएको छ, यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
हामी सन्तुष्ट छौँ एक किसिमले, किन भनेदेखि कुनै पनि कुरा यत्रो मान्छेको छेउमा वचन दिइसकेपछि सायद उहाँले त्यो वचनलाई उल्लङ्घन नगर्नुपर्ने हो। यदि उल्लङ्घन गरेको खण्डमा फेरि पनि हामी उहाँसँग डिस्कस गर्न सक्छौँ। 18-19मा चाहिँ उहाँहरूले district land and land reform officer ADM district land and land reform डिपार्टमेन्टको एडिएमले order गरे अनुसार चाहिँ प्रत्येक बस्ती चाहिँ सर्वे गरेर सबमिट गर्नु भनेर चाहिँ भनेको रहेछ। तर हाम्रो भनाइ चाहिँ के हो भने त्यो अनुसार चाहिँ उनीहरूले सर्वे गर्यो, सर्वे गरेर पठायो, तर त्यति बेला चाहिँ हाम्रो ग्याजेट नोटिफिकेसन निस्केको थिएन, हाम्रो फरेस्ट भिलेजहरू चाहिँ रेभेन्यू भिलेज भइसकेको थिएन। र जब 18/9/2020 को दिन कालेबुङ डिस्ट्रिक्टको 64वटा फरेस्ट भिलेजको ग्याजेट नोटिफिकेसन निस्केर रेभेन्यू भिलेजमा कन्भर्सन भएपछि मौजाको नाम र jail number, revenue jail number र रेभेन्यू मौजाको नाम पायौँ। पाइसकेपछि सरकारले ग्याजेट नोटिफिकेसन आउट गरिसकेपछि सँगसँगै उहाँहरूले 22-23मा चाहिँ एउटा सर्वे टिम पठायो गभर्मेन्टले, जुन सर्वे टिमले चाहिँ फेरि रिसर्वे गर्यो। रिसर्वे गरेर चाहिँ उहाँहरू निस्किसक्यो, आउटलाइन रिसर्वे गरेर निस्किसकेपछि हाम्रो भनाइ चाहिँ त्यो जुन कलकत्ताको ग्याजेट नोटिफिकेसनको आधारमा सर्वे गरिएको छ त्यो जमिनभन्दा हामी बाहिर पनि जाँदैनौँ र त्योभन्दा भित्र पनि हामी आउनु दिँदैनौँ।
जङ्गलको विभागको हेर्नुहोस्, 1927 इन्डियन फरेस्ट एक्ट मानिलिन्छ, ब्रिटिसकालीन मानिलिरहेको छ। त्यसपछि आयो 1972 wild life, 1980 forest conservation रुल्सहरू आउँछ। त्यसपछि आएको 2006मा आएको हाम्रो वनवासीलाई रक्षा गर्नको अधिकार दिएको छ। त्यो अधिकार पूर्ण रूपमा आजसम्म पनि केन्द्र सरकार साथै राज्य सरकारको पनि वनवासीप्रतिको राम्रो भनौँ न उनीहरूले सोच राम्रो गरेको छैन, अवहेलना गरेको महसुस भइरहेको छ, उदासीन नीति छ।
उदासीन नीतिको
किनभने हेर्नुहोस्, यो FRA act, FRA forest right act under tribal minister of एफेयर्सकोमा पर्छ यो। तर आजसम्म पनि यहाँबाट पनि बुझाउनु सकेको छैन, डिटिए प्रशासनबाट पनि बुझाउनु सकेको छैन। Tribal minister of tribal affairs छ, जहाँ अहिले जोएल उराउँ हुनुहुन्छ केन्द्रीयमा र राज्य स्तरीयमा बुलु चिक बढाएको हुनुहुन्छ, श्रीमान बुलु चिक बढाएको हुनुहुन्छ। अब उसो हामीले यो यसरी हामी किन यसरी सङ्गठित भएको वृद्ध वृद्ध पानी झरीको समयमा पनि कि हाम्रो अधिकारलाई सुरक्षा राख्नु हो, हाम्रो जमिन, हाम्रो माटो, हाम्रो जङ्गल, हाम्रो पानी हो। सदियौँदेखि बसेको, जब विभागै नहुँदाखेरि यहाँ झार लाङ्गी फ्री अफ कस्टमा बिचान रोपेर वृद्धहरूले गरेको त्यो बाटोहरू बैलगाडी हिँडेर हिँडेको, आज त्यो बाटो, त्यो जङ्गल, त्यो माटो, त्यो पानीको अधिकारबाट पनि वञ्चित हुँदैछ। त्यो समयमा कुनै पनि रिजर्भ फरेस्ट या प्रोटेक्टेड फरेस्ट या केही थिएन। त्यतिखेर एउटा सामुदायिक वनको रूपमा सबैले फ्री अफ कस्टमा गरेको त्यो चिजमा अहिले हामी अधिकारबाट वञ्चित हुनुपर्छ। र आज आएर यस प्रकारले हामीले नाराबाजी गरेर आफ्नो अधिकारको लागि 2006 आएपछि किन केन्द्र सरकार, किन राज्य सरकारले, किन जिटिए प्रशासनले हाम्रो प्रति चासो लिएको छैन, किन लिएको छैन? यसमा सबै जाग्नुपर्छ। यो अधिकार खेलाइची गरिरहेको छ। भारतीय संविधानले दिएको अधिकार पनि हामीले पूर्ण रूपमा पाउन सकेको छैनौँ। अझै पनि सम्पूर्ण फरेस्ट बस्तीहरूमा हेर्नुहोस्, इन्फ्रास्ट्रक्चरमा कहाँ डेभलप छ हेर्नुहोस्। कुनै पनि हो, हामी गोर्खा जाति, हाम्रो समुदायहरू भनेको कुन कुन काना कन्दरामा 10 घर बस्छ, कोही कहाँ गर्छ, कोही कति बस्छ है। त्यसरी बसेको हाम्रो डेमोग्राफिकली, जोग्राफिकली पनि हामी डिफ्रेन्टली बसिरहेको छौँ। र आज पनि अघि पनि रेन्जरलाई भनेको छु, उहाँको नोटिसमा 10वटा फरेस्ट बस्ती भनिरहेको छ भने हाम्रो नोटिसमा 2006को ग्रामसभा बमोजिम एफआरसी बनिएकोमा 12वटा फरेस्ट भिलेज चाहिँ नेउरा रेन्जमा पर्छ। ग्यारेन्टी। अब यसको लागि पहल दुईवटा बस्तीको लागि हामी पहल गर्दैछौँ। र हेर्नुहोस्, केही समयमा यो साखाम फरेस्ट बस्तीमा लोपचुरिङ सोझो दाजुलाई है, लोपचुरिङ दाजुलाई आइपिसी कति लागेको थियो, 26 कति लागेको छ। त्यो चाहिँ आइपिसी छोडिदिउँ। यो चाहिँ उनी फरेस्टले के लागेको छ भने उसलाई विषय चाहिँ के छ, वन विभाग कर्मचारीहरूलाई चाहिँ थ्रेटिङ गरेर चाहिँ केस लगाइदिएको। अहिले बुढो मान्छे कुदिरहेको छ, केसमा लडिरहेको छ। सुपारी काट्नु कसरी लाग्यो? सुपारी काट्न त उहाँ त सबैभन्दा 2006 को कानुनले के भनेको छ, वन विभागको पेजमा पनि गएर हेर्दा वन विभाग कर्मचारीले पनि हेर्नु सक्छ, त्यहाँनिर पेजमै लेखेको छ फरेस्ट राइट एक्ट पनि छ है फरेस्ट डिपार्टमेन्टमा भनेर त्यहाँ लेखेको छ, पेजमा छ, सबै वर्गीकरण क्लासिफिकेसन दिइसकेको छ। त्यो बुढो मान्छेको विदाउट कन्सर्न, विदाउट एफआरसीको सल्लाह परामर्श बिना, जानकारी बिना सुपारी काटिदिएर उल्टो त्यो व्यक्तिलाई केस लगाएको छैन त हेर्नुहोस्, केस लडिरहेको छ। त्यसै गरी पहिलादेखिको सोझो मान्छेले जमिन लाएर गरेको मिलनटारमा हेर्नुहोस्, जमिनको त्यो फेन्सिङहरू नै उखाल्नु लगाइरहेको छ। तर हामी भन्छौँ उहाँहरूले सरकारी पहल डिपार्टमेन्टले 1900 के अरे 2019को सर्वेलाई मानिलिन्छ भने यत्रोमा कलकत्ताको ट्राइबल टिम पनि आएको हो, बेलोरमा आएको हो, यसको कपी टु फरेस्ट डिपार्टमेन्टले गरेकै हुन्छ, किन हुँदैन? डिएफओलाई पनि, डिभिजनल फरेस्ट अफिसरलाई सबैले गरेको हुन्छ। तर यहाँ अनदेखा हामीलाई गरेको छैन भन्छ। हामी भन्छौँ हामी पर्यावरण बचाउने हो, हामी जन्तु जनावरदेखि लिएर यो पहिलाको समयमा के वातावरण मिलेर वनवासीहरू एकदम पिसफुली मुभमेन्टमै चलिरहेको थियो, शान्तिपूर्वक थियो, त्यस्तो कुनै थिएन प्रकारको अन्य अत्याचारहरू अहिले धेरै भएकै छ र त यो आवाज आएको हो। नभएदेखि तपाईँहरू किन आउनु? सबै थोक सबै भएको भए तपाईँहरू यसरी आउनु जमघट गर्ने कामै थिएन। त्यसले गर्दा विभागबाट कठोर, विभागको कठोर नीति योले गर्दा नै यो आजको हाल भएको र हिमालयन फोरेस्ट भिलेजर्स अर्गनाइजेसन नेउरा रेन्ज अब होस् एउटा बस्तीमा एउटा गाउँमा कुनै प्रकारको पनि अन्य अत्याचार विभागबाट भयो भने त्यो सम्पूर्ण फरेस्ट बस्ती त्यहाँ झुक्नेछ, उहाँ त्यसको साथमा उत्रिनेछ। यो पनि विभागलाई च्यालेन्जिङ दिँदैछु। र जति पनि होस् केन्द्र सरकार, राज्य सरकार र 2006 को कानुनलाई पूर्ण रूपमा पालना गर्नुपर्छ भन्ने हाम्रो सम्पूर्ण ग्रामवासी अथवा नेउरा रेन्ज तर्फबाट जाँदैछ। अब आउँदो दिनमा हामी बृहत रूपमा अन्य रेन्जहरूमा पनि लगेर जानेछौँ।
विशेष म रेन्ज अफिसर नेउरा रेन्ज।
आज मेरो फोरेस्ट भिलेज 10वटा फोरेस्ट भिलेजबाट चाहिँ मान्छेहरू आउनुभएको थियो। उहाँहरूको प्रतिनिधि गरेर आउनुभएको थियो। फोरेस्ट भिलेज अर्गनाइजेसनको उहाँहरू प्रतिनिधिहरू मसँग भेट्नुभयो र हाम्रो बिचमा राम्रै बातचित भयो र विशेष उहाँहरूले कतिवटा उहाँहरूको डिमान्डहरू पनि मलाई दिनुभएको छ र यो जुन चाहिँ डिमान्डहरू छ म यो हाम्रो डिएफओ साहबलाई डिभिजनमा फरवर्ड गरिदिनेछु र कतिहरू उहाँहरूको जुन चाहिँ 2006को एक्टहरूको बारेमा जुन चाहिँ डिमान्डहरू छ एफआरएको बारेमा त्यो कतिवटा कुरोहरू उहाँहरूले डिमान्डहरूमा राख्नुभएको छ र त्यो जुन चाहिँ लिगली रूपमा अफिसियली हुन्छ त्यसमा हामी उहाँहरूलाई सधैँ नै सहयोग गर्नेछौँ। विशेष के छ भने मेरो अन्डरमा अहिले नोटिफिकेसनमा 2022 2020मा तपाईँको एउटा नोटिफिकेसन आउट भएको छ गभर्मेन्टबाट। त्यो नोटिफिकेसनमा 64 फोरेस्ट भिलेज चाहिँ एप्रुभ भएको छ, जसलाई चाहिँ अब तपाईँको एफआरएको एक्टमा एप्रुभ गरेर उहाँहरूलाई कागजपत्र दिने भएको छ र त्यसको अन्डरमा मेरो नेउरा रेन्जमा 10वटा पर्छ र हामीले अहिलेसम्म कुनै पनि 10वटा फोरेस्ट भिलेजलाई एउटा पनि नोटिस इस्यु गरेको छैनौँ। र जुन चाहिँ 10वटा फोरेस्ट भिलेजदेखिको बाहिर जुन चाहिँ जसको चाहिँ कुनै पेपर छैन, कुनै तपाईँको नोटिफिकेसनमा उयो नोटिफिकेसन आउट भएको छैन त्यो गभर्मेन्टबाट, उहाँहरूलाई चाहिँ हामीले 15 दिनको नोटिस इस्यु गरेको छौँ, जसमा चाहिँ उहाँहरू जुन चाहिँ जग्गामा बस्नुभएको छ या बारी केही गर्नुभएको छ उहाँहरूले 15 डेजभित्रमा चाहिँ हामीलाई त्यो जग्गाको कुनै पनि पेपर सबमिट गर्नु पऱ्यो। यदि उहाँहरू फोरेस्ट भिलेजर नै हो भने उहाँहरूले यो नोटिफिकेसनमा उहाँहरूको नाम हुनु पऱ्यो या यस्तै कुनै गभर्मेन्ट अर्डर उहाँहरूले हामी ल्यायो भने हामी उहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्नेछौँ। तपाईँको 2019-20मा एउटा जोइन्ट सर्वे भएको छ। त्यो जोइन्ट सर्वेमा हाम्रो बिएलएलआरओ ल्यान्ड डिपार्टमेन्टको आरआई सर हुनुहुन्थ्यो, साथै तपाईँको बिसिडब्लु डिपार्टमेन्ट, बिडिओ र फोरेस्ट डिपार्टमेन्ट र साथै उहाँहरूको एफआरसीको रिप्रेजेन्टेटिभ पनि हुनुहुन्थ्यो तिनजनाको। र त्यो पेपर मेरोमा अहिले पनि छ। 2019 2020मा जनवरीमा हामीले त्यो एउटा सर्वे गरेको छौँ। त्यो सर्वेमा हामी टोटल सबै रिप्रेजेन्टेटिभहरूको उहाँहरूको र जति पनि लाइन डिपार्टमेन्टको अफिसियल्सहरू हुनुहुन्छ उहाँहरूको सिग्नेचर गरेको एउटा पेपर छ। त्यसमा हामीले उहाँहरूलाई अलरेडी फोरेस्ट डिपार्टमेन्टबाट एरिया छुट्याइदिएको छ। त्यो एरिया देखि चाहिँ हामीलाई जुन चाहिँ उहाँहरूले डिमान्ड गर्नु त्यसको बारेमा चाहिँ हामीले त्यति नलेज छैन। अगर उहाँहरूले त्यो जुन चाहिँ डिमान्ड गर्नुहुँदैछ या भन्नुहुँदैछ त्यो एरियाको पनि कुनै प्रकारको अफिसियली पेपरहरू छ या कुनै अर्डर छ भने चाहिँ हामी त्यसमा उहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्छौँ र हामीले कुनै पनि फोरेस्ट भिलेजको एरियालाई चाहिँ हामीले हटाउने चाहिँ काम गरेको छैनौँ। होइन, यसमा त मागहरू पहिला हामी यो त मभन्दा पनि हायर हुनुहुन्छ सर, उहाँसँग नै डिस्कसन हुन्छ र यो म लेटर माथि फरवर्ड गरिदिन्छु डिस्ट्रिक्ट लेभलमा डिएफओ सरलाई, त्यसको बादमा मात्रै यो गर्न सकिन्छ। जुन चाहिँ लिगली छ त्यसमा हामी सधैँ नै उहाँहरूको सपोर्टमा छौँ, त्यहाँदेखि चाहिँ हामी गर्नु सक्छौँ। इलिगल रूपमा चाहिँ हामी कतै पनि सक्छौँ। आश्वासन भन्दा नि हेर्नुहोस्, फोरेस्ट भिलेज र फर्स्ट फोरेस्ट डिपार्टमेन्टको हामी सधैँ उहाँहरूको साथमा छौँ र जति पनि प्रतिनिधिहरू आउनुभएको थियो उहाँ एकदमै राम्रो र हाम्रोबाट पनि पोजिटिभै कुरा भएको छ र जति सक्दो लिगली रूपमा हामीले यो कुरालाई सल्भ गर्ने भएको छौँ। तर जति लिगली हुन्छ जुन चाहिँ गभर्मेन्टको अर्डर अनुसारले नै यहाँ हामी काम गर्नेछौँ। काहीँ पनि प्रोटेक्सनमा प्रब्लम हुँदैछ या कुनै इलिगल एक्टिभिटिज हुँदैछ, गभर्मेन्ट ल्यान्ड इन्क्रोचमेन्ट हुँदैछ भने फर्स्ट प्रायोरिटीमा त्यसलाई रोक्नुको लागि र त्यसको लागि हामी जहिले पनि तत्परमै रहन्छौँ। र जुन चाहिँ पनि नोटिस भन्नुहुँदैछ त्यसमा फोरेस्ट भिलेजलाई हामीले नोटिस इस्यु गरेको छैन र म सधैँ हाम्रो जुन चाहिँ 10वटा फोरेस्ट भिलेज छ मेरो अन्डरमा उहाँहरूको साथमै छु। उहाँहरूले कुनै पनि डिमान्ड लिएर कुनै पनि समय मलाई भेट्न सक्नुहुन्छ, जति बेला पनि आएर मसँग बात गर्नु सक्नुहुन्छ। हामी सधैँ नै उहाँहरूको साथमा छौँ, किनभने उहाँहरूको दुःखहरू हामी पनि बुझ्छौँ। फोरेस्ट डिपार्टमेन्टले सधैँ उहाँहरूलाई साथ दिएको छ र जति पनि प्रोटेक्सन भइरहेको छ, जति पनि काम कुरो भइरहेको छ, हामी फोरेस्ट डिपार्टमेन्ट र फोरेस्ट भिलेजर मिलेर नै गरिरहेको छौँ। र जति पनि नोटिसहरू इस्यु भएको छ त्यो एकदमै गलत छ कि फोरेस्ट भिलेजलाई गरेको भनेर फोरेस्ट भिलेजलाई हामीले गर्दै गरेको छैनौँ। एउटा पनि नोटिस अहिलेसम्म हामीले फोरेस्ट भिलेजलाई गरेको छैनौँ। अगर त्यस्तो केही नोटिसहरू इस्यु गरेको छ भने उहाँहरूले मसँग डाइरेक्टली सम्पर्क गर्दा हुन्छ, त्यो नोटिस लिएर मेरो अफिसमा आउँदा हुन्छ।
पुरुष, महिला अनि नानीहरूको निम्ति सबै प्रकारको रेडिमेड लुगाफाटा जस्तै साडी, कुर्ता, सुरुवाल, अन्डरगार्मेन्ट सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। साथै सबै प्रकारको स्कुल युनिफर्म, सुट सुन्दर ढङ्गमा सिलाउन चाहनुहुन्छ भने सधैँ सम्पर्क गर्नुहोस् टुडेज टेलर, सोमबारी बजार, नियर गणेश धारा। कन्ट्याक्ट नम्बर 8617618308 अनि वाट्सएप नम्बर 9733134489।